म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि। त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु, किनभने एउटा हेक्का राख्नै पर्छ हामीले। गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय विश्वप्रकाश शर्मा, समय 19 मिनेट।
सम्माननीय सभामुख महोदय, सौर्य एयरलाइन्सको साउन 9 मा भएको दुर्घटना र असार 18 गते त्रिशुली नदीमा दुईवटा बस खस्दै गर्दा जीवन गुमाउने सबै हाम्रा आफन्तहरूप्रति म गहिरो समवेदना प्रकट गर्दछु। घाइते पाइलट अनि बस दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्रिशुली नदीमा बससँगै हराइरहेकाहरूको खोजी यथासम्भव चाँडो गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सौर्य एयरको जहाजको दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झन्डा आधा झुकायौँ। 1 माघ 2079 पोखरामा यति एयरलाइन्सको दुर्घटना भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गऱ्यौँ। एउटै प्रकृतिको दुर्घटना, तर शोकमा हामीले दुई खालको व्यवहार गऱ्यौँ। दुर्घटना र मृत्यु सबै दुःखद हुन्छन्। सभामुख महोदय, यस बीचमा चौतर्फी रूपमा ध्यानाकर्षण नागरिक पङ्क्तिबाट गराइएको छ, माननीय सदस्यज्यूहरूबाट पनि ध्यानाकर्षण भएको छ कि त्रिशुलीमा पनि बस त खस्यो, तर न हामीले आधा झन्डा झुकायौँ, न हामीले कुनै शोकको घोषणा गऱ्यौँ। म कामना गर्छु आगामी दिनमा हवाई होस् या सडक होस्, यो प्रकृतिका दुर्घटनाहरू हामीले सुन्नु नपरोस् अनि कथम कुनै दुर्घटना भयो भने राज्यले गर्ने व्यवहारमा चाहिँ एकरूपता कायम हुन सकोस्। सभामुख महोदय, देशमा एकपटक फेरि सरकार बदलिएको छ। नयाँ प्रधानमन्त्री र सिङ्गो टिमलाई म बधाई पनि भन्न चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। नयाँ सरकारको सफलताको कामना गरिरहँदा सिङ्गो सदनले संयमतापूर्वक विगतमा सरकारहरू किन असफल भए, असफल हुने गरेका छन् भन्ने सन्दर्भमा गम्भीर विमर्श, गम्भीर समीक्षा गर्नुपर्छ। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पालैसँग सरकारमा पुगिसकेकाहरू, पालैसँग सरकारबाट बाहिरिएकाहरू र सरकारमा आगामी दिनमा पुग्नेछौँ भनेर पालो प्रतीक्षा गरिरहेकाहरू सबैले सोच्न जरुरी छ, खोज्न जरुरी छ कि किन हाम्रो देशमा बितेको 70 वर्ष यता कहिले पनि कुनै पनि सरकार लगातार 5 वर्षसम्म टिकेन। यो बेला खास गरी मुख्य दुईटा ठुला दलले मिलेर सरकार बनाएको बेला यो विषयलाई गम्भीरतापूर्वक हामीले मनन गर्न हामी दुईटै दलको अझै विशेष जिम्मेवारी बन्छ भन्ने म हेक्का राखेको तथ्य राख्न चाहन्छु। सभामुख महोदय, यो सरकार बन्दै गर्दाखेरि सकारात्मक सन्देशहरू गएका छन्, केही नकारात्मक चर्चाहरू पनि गाँसिएका छन्। हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो। यसमा हामी साझा रूपले नै आत्मालोचित हुन जरुरी छ। म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय कि हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। किन सरकारहरू असफल भइरहेका छन्? आफ्नो कोणबाट सही हामीले यो गहन विषयको गहन समीक्षा आगामी दिनमा गर्दै सरकारको सफलताको खोजी गर्नु छ। सभामुख महोदय, केही कारणहरूको सन्दर्भमा म संक्षिप्तमा जान चाहन्छु। पहिलो, हामी विगतबाट सिक्दैनौँ या सिक्न चाहँदैनौँ या सिक्छौँ होला, तर फेरि हामी गल्ती दोहोऱ्याउनतर्फ लाग्छौँ। अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको छ। यसले परिणाममा होइन दुष्परिणाममा आगामी दिनमा पुर्याउन सक्छ है भन्ने कुरामा हामी सजग बन्नुपर्छ।
लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्यको रूपमा वस्तुगत तथ्यलाई, चित्रलाई राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सरकारहरू असफल हुनुको पछिल्तिरको अर्को कारणमा म जान चाहन्छु। हामी द्वन्द्व भन्छौँ, बहुलता पनि स्वीकार्छौँ, द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ, तर फरक मत आत्मसात गर्न सक्ने फरक हृदय हामी कमै प्रस्तुत गर्छौँ। काङ्ग्रेस र एमालेको बीचमा 7वटा बुँदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामीबीच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन। 7वटा बुँदामा सहमति छ, हाम्रा बीचमा 8वटा बुँदामा विमतिहरू पनि हुन सक्छन्। यस्तो यथार्थको बेलामा म कामना गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सरकारको सफलताको दुईटा सूत्रलाई गम्भीरतापूर्वक हेक्का राखौँ। पहिलो, 7 बुँदे जे समझदारी भएको छ त्यसको सम्पूर्ण पालना र इमान्दारिताको साथ पालना, अक्षरश पालना। दोस्रो, हामी बीच जो विमति छन्, फरक मत र विवादहरू छन्, त्यसको इमान्दार स्वीकारोक्ति र सुरक्षा। म सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले आगामी दिनमा कसैसँग चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने भनेर जे निर्णय गरेको थियो, कङ्ग्रेसको त्यो निर्णयको स्वतन्त्रताको सम्मान तत्कालीन प्रधानमन्त्रीज्यूले गरिदिनु भएको भए सायद अघिल्लो सरकार विघटित हुने दिशातर्फ एउटा कारणको रूपमा उहाँले उल्लेख गर्नुहुने थिएन। मैले यो यस कारण सम्झिएको किनभने हामीले पुरा अवधि अहिलेको सरकारलाई लिएर जानु छ, आलो पालोको प्रणालीको विषय आफ्नो ठाउँमा त्यसलाई सम्पादन गर्नु छ, तर हामीले ठुलो हृदय बनाएर एउटा र अर्काको बीचको फरक मतहरूलाई स्वीकार गरेर पनि जानु छ। तेस्रो कारणमा जान चाहन्छु सभामुख महोदय, कि हामी सरकारहरू किन असफल भए भन्दै गर्दा के गर्छौँ भने, जब विपक्षी कित्ताबाट प्रश्न उठ्छ नि, त्यसलाई हामी विरोधका लागि विरोध भनेर भनिदिने गर्छौँ। यसले हाम्रो कर्तव्य पुरा हुँदैन। सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए। हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न 2.5 महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो। आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ, त्यसलाई नीति नमान्नका लागि, त्यसलाई नीति मान्न सकिँदैन भन्नका लागि म यहाँ उभिएको छु र आग्रह गर्न चाहन्छु, विपक्षी कित्ताबाट कुनै प्रश्न उठ्छ नेकपा माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट या अन्य दलहरूबाट भने ठुला दुईटा दलले ठुलो हृदय बनाएर त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने गम्भीरता राख्नुपर्छ। किनभने एउटा हेक्का राख्नै पर्छ हामीले कि हामी सरकार मात्रै बनाउन त केवल 138 भए पुग्छ, त्यो सङ्ख्या हामीसँग आरामले छ। तर संविधान संशोधन गर्ने जे घोषणा गरेका छौँ त्यसको लागि 138ले पुग्दैन, 2/3 चाहिन्छ र त्यो सङ्ख्या 184 हो। राष्ट्रिय सभामा अलग्गै फेरि सङ्ख्याको प्रस्तुति त गर्नु छँदैछ। त्यसैले विपक्षी दलहरूलाई संयम र परिपक्वताका साथ सुन्न, साथ लिन, विश्वासमा गाँच्न जरुरी छ। सरकारको सफलताका लागि यो महत्त्वपूर्ण छ। म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संविधानमा आवश्यक संशोधन कसरी अघि बढ्छ? नागरिक पङ्क्तिको चासो छ नै, तर सँगैमा नागरिक पङ्क्तिको सिधा सिधी तीनवटा अपेक्षा छ: सुशासन, डेलिभरी र स्थिति अर्थात् सिस्टमको विकास। सभामुख महोदय, यो भन्दै गर्दाखेरि मैले तत्कालको सन्दर्भमा नागरिक पङ्क्तिमा रहेको चासोहरूको बारेमा यहाँ समक्ष नागरिक पङ्क्तिको चासोका केही बुँदाहरू राख्न चाहन्छु। 1, हवाई या सडक दुर्घटना न्यूनीकरण गर्न के कस्तो प्रशासनिक र व्यवहारिक सुधार जरुरी छ, त्यसका लागि आवश्यक निर्देशिका बनाउन जरुरी कानुनी सुधार के कस्तो गर्न जरुरी छ, सरकारले ढिलाइ नगरिकन यस सम्बन्धी आवश्यक विधेयक संसदमा पेश गरोस्। 2, सार्वजनिक सेवाको क्षेत्रमा हुने ढिलासुस्ती, लामो लाइन र व्यतिथिको अवस्था अन्त्य गर्न सरकारले तदारुकता राखोस्, नागरिकले राहतको श्वास फेर्नेछन्। 3, बुटवल नारायणगढ सडक खण्ड होस् या काठमाडौँ निजगढको फास्ट ट्र्याक या बिर्तामोड भद्रपुरको बाटो या भेरी बबई र सिक्टा जस्ता परियोजना या राष्ट्रिय गौरवका अन्य परियोजना, यस्ता परियोजनाका कामहरूको गति बढाउनु पर्यो। न्यू आइडिया अफ डेभलपमेन्टको खोजी गर्नु पर्यो। पुँजीगत बजेट खर्चको व्यवस्थित प्रबन्धका लागि अलि अघि नै सरकारले घोषणा गरे बमोजिमको कानुन संसदमा ल्याउनु पर्यो। 4, स्वास्थ्य बिमाको क्षेत्रमा जे जस्ता अप्ठ्यारा देखिएका छन् तिनलाई अन्त्य गरेर सबै नेपालीलाई बिमाको दायरामा ल्याउने गरी सरकारले नीति र गति अघि बढाओस्। 5, पोखरा र भैरवाको एयरपोर्टबारे सरकारले अविलम्ब धारणा निर्माण गर्नु पर्यो कि हामी ऋणमुक्त हुन्छौँ कसरी, नाफामा लिएर जान्छौँ यिनलाई कसरी। 6, बुढी गण्डकी जस्तो गेम चेन्जर प्रोजेक्टमा लगानी मोडेलको टुङ्गो सरकारले अझै गर्न सकेको छैन, अविलम्ब गरोस्, शिलान्यास पनि गरोस्, कामको थालनी गरोस्, निर्माण सम्पन्न गरिसक्ने मिति देशलाई सुसूचित गरोस्। 7, अन्तर्राष्ट्रिय मैदानमा हाम्रा खेलाडीहरू राम्रोसँग चम्किरहेका छन्, तर राम्रो रङ्गशाला निर्माण नभएको गुनासो लामै समयदेखि छ। सरकारले आवश्यक बजेट र कमान्तर गरेर विशेष राष्ट्रिय प्राथमिकता किटान गरेर यसलाई सम्बोधन गरोस्। 8, कोभिड पश्चात अरू सबै नाका सुचारू भइसके तापनि नेपालको एक मात्र त्रिदेशीय नाका काँकडभिट्टा अझै सुचारू भएको छैन। त्यसले पूर्वी नाकाको व्यापार, पर्यटन, राजस्व सबैलाई गम्भीर असर परेको छ। सरकारले अविलम्ब भारतीय पक्षसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गरोस्। 9, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न आयोगले काम अघि बढाइरहेको थियो। सरकार फेरबदल भएपछि त्यो अस्थिरताको चपेटामा पर्यो। सम्मानित अदालतले यसबारेमा सरकारलाई गरेको आदेश बमोजिम आयोगलाई कार्य गर्ने वातावरण सरकारले अविलम्ब निर्माण गरोस्। 10, सङ्घीयतालाई बलियो र जनमुखी बनाउन अझै कतिपय अधिकारसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन बाँकी छन्। ती लगायत शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन सरकारले ध्यान पुर्याओस्। 11, सहकारी ठगीबाट प्रताडित लाखौं नेपाली नयाँ सरकारको गतिविधि निहालिरहेका छन्। छानबिन समितिले गर्ने अध्ययनका अलावा सङ्घीय सरकारले सम्पादन गर्नुपर्ने भूमिकामा खरो उत्रिएर पीडितलाई न्याय र पीडितलाई बचत फिर्ता गराउने सन्दर्भमा सरकारले अभिभावकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरोस्। सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ। तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोर्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ, संसदको रोस्ट्रमबाटै यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाफ दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ।
त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरे। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घण्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन। तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ। एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा 4 चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला। तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँ काँ र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँ काँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
मै गएँ भने पनि फाइल खोल्न सक्दिनँ नि त।
उनीहरू पनि त्यहाँ बस्दा राजनीतिभित्रै रहन्थे त्यसो भए।
यहाँ देखिँदैन त्यहाँ सबै मान्छे के भन्थ्यो भने रवि एमालेलाई किन त्यति बेर छोडेको भन्ने कुरा आयो नि त। पल्टुरामले बढी रवि लामिछानेलाई च्यापेको हुनाले भन्थे एमालेका माओवादीका भुते कार्यकर्ताहरू। अब अहिले त के देखायो भनेदेखि रवि लामिछाने त प्रचण्डका नाति पो नि त। अनि त्यो राजनीति नभएर के हो त? सबै राजनीति हो।
अनि डाक्टर साहब, अलि अगाडि काङ्ग्रेसका गगन थापा, विश्वप्रकाशहरू त्यो गिरिबन्धु खोल्ने हिम्मत यताउता भन्थे, त्यति बेला रवि लामिछाने थिए, र्याक र्याक पार्थे। अब चाहिँ के गर्छन् त त्यहाँ? कि त्यहाँभित्र नि अब राजनीति हुन्छ सिद्धि।
बोल्नु अलिक होइन, बोल्दैन, अलिक दिन बोल्दैन त, सुन्नुहुन्न नि। अब गगन थापाहरू बोलेको सुन्नुहुन्छ त, विश्वप्रकाश बोलेको सुन्नुहुन्छ त, अनि बोल्दैन थिए। नबोल्दा पो जितिँदो रहेछ भन्ने लाग्यो, केटाहरू पनि चुप लागे। देखिरहनु भएको छ तपाईँ, अलिक भयङ्करको प्रश्न गर्नु न घाटे, एक्सपोज प्रश्न
अनि बोलिराखेका चाहिँ माधव नेपाल चाहिँ अब पार्टीभित्र तानाबाना बुनियो, के तानाबाना बुनिदिएछन् डाक्टर साहब? माधव नेपाल फेरि आत्तिन थाले त पार्टीको कुराले।
होइन, त्यो त अपराध बोध भएको नि त। हिजो पार्टी फुटाउने भणुवा हुन् होइन माकुने भनेका, अब त्यो अपराध थियो। अब अहिले कुनै अर्काले भणुवागिरी गर्यो भने किन गरेको भन्ने नैतिक त्यहाँ अवस्था त रहेन। त्यसपछिको उनको छटपटाहट हो। त्यस कारण मैले हिजै भनेको थिएँ, पार्टी फुटाउनु गलत हुन्छ, देश फुटाउनु, सेना फुटाउनु, प्रहरी फुटाउनु, न्यायालय फुटाउनु ठिक हुँदैन नि त। एकजुट भएर पो हामीले चाहिँ देश र जनताको सेवा गर्नु। हामी जम्मै त देश र जनताका सेवक नहौँ। तलब भत्ता उनीहरू बिचरा पसिना काटेर रेमिटान्स पठाएर राजस्व बढाएर होइन, उनीहरू चाहिँ हामीलाई सुकिलो लुगा लाउने ठाउँमा राख्ने, अनि हामी चाहिँ उनीहरूलाई नै बोसिजम देखाउने, त्यस्तो मिल्छ? हाम्रो हैसियत त्यो होइन नि। हामीलाई जनताले ल जाओ भनेर 5 वर्षको लागि नेता हो भने चुनेर पठाइदिएको छ। कर्मचारी ऊ मुख्य सचिव भइन् भनेको छ त एकजना लेडी, बिचरा उनको चाहिँ भदौ 23 गते म्याद सकिँदो रहेछ होइन। उनले के भनिन् भने मेरो छोटो समयको लागि मलाई यो हुन्छु भन्ने नै थिएन, संयोगले म भएँ। किनभने त्यहाँ कसरी मुख्य सचिव हुन्छ भन्ने कुरा हामीलाई भन्दा बढी राम्रो उनलाई नै थाहा छ। तर अब उनको पार्टी मिल्यो क्या अरे, जाते जाते लौ खाइहाल न त भनेर। उता सेनामा पनि प्रहरीमा पनि यही गर्छन्। रवि लामिछानेले एउटा भान्जालाई जाते जाते त्यही गरे भन्ने सुनियो। अब यो सब त राजनीति हो नि त, यो गर्न हामी पाउँदैनौँ नि।
रवि लामिछानेले जाते जाते त गरिदिए, बिचरा उनी चाहिँ फ्याट्टै सरकार परिवर्तन भएर त्यो एक तहमाथि बढ्दो हुनै नपाइकन सिफारिस परे पनि नभएर भनेपछि अदालत धाइरहेछन् अहिले।
बास अब यिनको त त्यो भयो होइन। अनि पोर्चुगलको राजदूतको, अरू 8वटा राजदूतहरूको
अब त 16वटा पुगिसक्यो डाक्टर साहब, भागभन्डामा 16वटा मिलाउन थालिसके।
हो। अब भनेपछि त यो सब त गर्न पाइँदैन नि त। त्यसकारण यो चाहिँ कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। हामीले अहिले यिनीहरूले अहिले रियलाइज गरेका छैनन् हामी के गर्दैछौँ भन्ने कुरा उनीहरूलाई अहिले हेक्का छैन क्या। प्रकारान्तरमा गएर त देशमा आखिर द्वन्द्व भइहाल्छ, प्रकारान्तरमा त्यो हुन्छ नै हुन्छ। त्यस्तो बेलामा हामीले राज्यका संयन्त्रहरूमाथि यसरी खेलवाड गर्ने हो भने त्यसको कोपमा भोलि हामी पर्नेवाला छौँ। त्यो बेलामा भरपर्दो संरचना भनेको कि सेना हुन्छ, कि प्रहरी हुन्छ, कि न्यायालय हुन्छ, कि जस्तो राजाका पालामा भनौँ न, राजाको त्यत्रो निरङ्कुश तन्त्र थियो, तर सेना न्यायालय एउटा छवि लिएर हिँड्थ्यो नि। न्यायालयमा न्याय पाए, बीपी कोइरालाहरू त्यहाँ गएर बयान दिन्थे।
त्यहाँबाट न्याय पाएको अनुभूति पनि गर्थे र त्यसको प्रतिष्ठा पनि थियो।
न्याय नपाए पनि यो न्याय दिने ठाउँ हो, न्यायालय हो भन्ने एउटा भ्रम उनीहरूले त्यहाँ दिन। आखिर त्यहाँ त दरबारकै भाट त हुन्थ्यो नि त, हुँदा त को हुन्थ्यो र बाबा, कुनै एउटा क्रान्तिकारी हुन्थ्यो र भने। तर पछिल्लो एउटा स्थितिले के देखायो भने यो काङ्ग्रेस कम्युनिस्ट भन्ने जे छुपे रुस्तमहरू छन् ती जम्मै त आखिर तीभित्रबाट हुर्केका रहन् नि त। त्यही चाहिँ मलुवाबाट मुख्य न्यायाधीश भयो, प्रधान न्यायाधीश भयो, मुख्य सचिव भयो, तीबाट त भयो नि त। नयाँ काङ्ग्रेस कम्युनिस्ट रिक्रुट गरे त होइन नि त। त्यसकारण त्यो तरिका तैपनि उनीहरूले प्रशासनको एउटा नर्म्स, प्रहरीको एउटा नर्म्स, न्यायालयको एउटा कुटनीतिको एउटा नर्म्स दिन सकेका थिए नि त। त्यो ठगी थियो, जसले पनि त्यो देखेको कुरा हो। त्यहाँ पनि पार्टिसन हुन्छ, सारा कुराहरू हुन्छन्। म आज बिहान चाहिँ एउटा नयाँ किताब पढ्दै थिएँ, यो ताप्लेजुङ भन्ने शीर्षकको एउटा किताब पढ्दै थिएँ, अर्को हप्ता विमोचन हुँदैछ, त्यो पढ्दै थिएँ। त्यसमा मैले सबभन्दा पहिला चाहिँ मलाई त्यहाँ ताप्लेजुङका हुन् विजय थेबे भन्ने लन्डन बस्छन् अहिले, उनको एउटा अन्तर्वार्ता रहेछ, 81 वर्षका बड्डा रहेछन् ती। सबभन्दा पहिला मैले त्यो अन्तर्वार्ता पढेँ क्या। उनले त्यहाँ चाहिँ यति चाहिँ निष्पक्ष प्रस्तुति त्यो अन्तर्वार्तामा छ, म छक्क परेँ। पञ्चायतको एउटा ल्वाठे मन्त्री अब के के होला र भन्ने पनि मेरो दिमागमा नभएको होइन, तर उनी आफै स्नातकको उपाधि थिए, ग्रेजुएट थिए। अनि ग्रेजुएट मात्रै भएर पनि हुँदैन, अरू पनि कैयौँ ग्रेजुएटहरू हामी देखिरहेछौँ यहाँ होइन। सबै त अहिले पढे लेखेका मान्छेहरू त छन् नि, पढे लेखेको को नहोला र अहिले जम्मै त पढे लेखेका मान्छेहरू छन्। अनि त्यो म पढ्दै थिएँ, अनि उनले चाहिँ त्यहाँ राजाको पालाको चाहिँ कहाँ गएर राज तन्त्र बिग्रियो त भन्ने कुरा उनले गर्दै थिए क्या। उनले के भन्दै थिए भने महेन्द्रले चाहिँ एकलोटी शासन गरे, भाइहरूलाई अलिअलि मात्रै अधिकार दिए, फलस्वरूप उनले चाहिँ केही कुरा गर्न सके। वीरेन्द्र उदार राजा थिए, भाइहरूमा पनि शक्ति विभाजन गरिदिएपछि अन्तत राजतन्त्रै गयो भन्ने उनको कन्क्लुजन त्यहाँ आयो। किनभने गुटबन्दी भयो, गुटबन्दी भन्ने बित्तिकै ज्ञानेन्द्रबाट दुईजना, धीरेन्द्रबाट दुईजना, शाहज्यादीबाट आधीजना, अञ्चलाधि पनि त्यसरी बाँड्छन् भन्थे क्या। आखिरी व्यवस्था मात्रै गएन, राजतन्त्र पनि गयो। त्यसकारण अब अहिले त्यही भइराखेको छ नि त। अब अहिले माओवादीको के भयो त? आखिरी कमान्ड इन वान हुँदासम्म प्रचण्डले जनयुद्ध हाँक्थे, पछिबाट बाबुरामको एउटा, नारायण काजीको एउटा, आफ्नो एउटा, मोहन वैद्यको एउटा गर्दा गर्दै के भयो त? अब प्रशासन पनि हाम्रो त्यस्तै भयो, न्यायालय पनि। अब न्यायालयमा काङ्ग्रेसका 5 जना, माओवादीका 2 जना, एमालेका 3 जना गरेर त्यहाँ न्यायालय बनाएको छ। बेन्चमा जुन न्यायाधीश बस्छ फैसला कस्तो आउँछ भन्ने कुरा पहिल्यै थाहा हुन्छ। न्यायालयमाथिको विश्वास पनि हट्यो। यति मात्रै भएन कि खिलराजले त कार्यकारी प्रमुख पनि आफै, न्यायपालिका प्रमुख पनि आफै हुन भ्याइदियो, त्यस्तो पनि गर्न हुन्छ? सिधै अब न्यायालयमाथिको मुद्दै फैसला हुँदैन। द्वारिका होटलको म कुरा गर्छु, 23 सालदेखिको मुद्दा कहिले पनि फैसला हुँदैन। हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार दिने, जिल्ला अदालतमा चाहिँ मिसिल झिकाउने भन्दा भन्दै त्यत्रो मिसिल झिकाउन पनि 60 वर्ष लाग्छ। अब यही रोग अब अहिले सेनामा आइपुग्यो, हिजो प्रहरीमा थियो। अघि तपाईँले एउटा सरुवाको कुरा गर्नुभयो। अब हिजो सङ्क्रमणकालमा हाम्रो ईश्वर पोखरेलले पनि त एउटा पोखरेल भन्नेलाई आइजी बनाउन खोजेका थिए नि त, उसलाई मात्रै प्रमोसन गराएर चाहिँ
कन्फर्म गराउन खोजेको।
कन्फर्म गराउन खोजेका थिए, पछि वाङ खाए आफैले। त सिस्टमबाट जान दिनुपर्छ, त्यहाँभित्र वरीयता हुनुपर्छ, त्यहाँभित्र विज्ञता भयो, विशेषज्ञता भयो भने राम्रो, तर त्यो उनीहरूले नै त्यहाँ निरूपण गर्नुपर्छ र स्वचालित तरिकाले भन्नु पऱ्यो। न्याय भयो विश्वविद्यालयहरूमा। अब हेर्नु त विश्वविद्यालय कस्तो छ आज, गर्दा गर्दै ऊ यिनीहरू यहाँ विश्वविद्यालय थपेका थपै छन्, उहाँ टियु अन्तर्गतका 5वटा क्याम्पस त विद्यार्थी नभएर बन्द हुन आँटे। अब मैले पहिला पनि भने जसले एउटा क्याम्पस चलाउन सक्दैन त्यसले विश्वविद्यालय चलाउन सक्छ? तर उनीहरू थप विश्वविद्यालय खोल्नेमा छन्। यो त आत्मघाती बाटो भयो नि, दुर्भाग्य। अब न्याय प्रहरी, अब अहिले ऊ अब सेनामा अब हेर्नु त, अब प्रधान सेनापति हुने मान्छेका शैक्षिक प्रमाणपत्र, नागरिकता प्रमाणपत्र 5 ठाउँमा केरमेट गरिएका छन्। भोलि उसले कसरी कमान्ड गर्न सक्छ त? अब केही भनौँ
21को 23 बनाइयो अरे, ढड्डामा समेत सच्याइयो भन्न थालिसक्यो।
क्लियर, मैले नै देखेँ नि, खर्र काटेर 2021 जन्ममिति छ, खर्र काटेर 2023 पारेको छ। अब त्यही केसमा पाण्डेलाई बलिको बोको बनाए, कहाँ गयो बिचरा गरिब, अर्कोलाई लगेर त्यहाँ थुनिने दिए एउटालाई। अब यिनीहरूले योजनाबद्ध यिनलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु पर्ने रहेछ, उनीहरूले त्यो सब कुरा देखेको नदेखेकै गरे भनेपछि यसले त अनास्था ल्याउने भयो भोलि। अब केही गरौँ भने मैले सुनेको अन्य थप अधिकृतको पनि त्यही स्थिति छ अरे त्यहाँ। भनेपछि किन यस्तो भयो त भन्दा अब यो के गरेको भन्न सक्ने हैसियत त्यहाँ कसैको पनि भएन। यसो हेऱ्यो, हाम्रो हो, हाम्रो हो भने ल ठिक छ, 35 दिनलाई भए पनि मुख्य सचिव बनाइदियो, नत्र प्रचण्डले त निमित्त बनाएर काम चलाउँदै थिए नि। किन रहेछ भनेको त यो अर्को पार्टीको रहेछन् क्यारे तिनी, अन्त्यमा आफ्नो पार्टीको आयो बनाइदिइहाल्यो, जुन उनले सोचेकै थिएन। पद्धति बसाउनु पर्यो नि त। त्यस कारण मान्छेहरू के भन्छन् भने विमल कोइरालाकै पालादेखि वरीयता मिच्न थालियो।
59 सालदेखि।
विमल कोइराला जहिले भए त्यहाँदेखि वरीयता मिच्न थालियो। उदाहरणको लागि विमल कोइराला आफै नम्बर 3 मा थिए, लीलामणि पौडेल नम्बर 8 मा थिए, पिकअप गरेर बनाइयो। अब यो प्रहरीको पोखरेलवाला हामीले कुरा गरिहाल्यौँ, उनलाई एकजनालाई मात्रै चाहिँ, नत्र त उनी 18 महिना सिनियर थिए नि त, 18 महिना सिनियरलाई छोडेर त्यो अर्को सिंह भन्नेलाई बनाइदिए उनीहरूले। अब यो पहिरो गएको थियो अच्युत कृष्ण खरेलका पालामा, वामदेवले प्रहार गरेर सुरु गरेका थिए। 35 दिनमै अच्युत कृष्ण खरेललाई डाँडा कटाइदिए, विषय अदालतमा जान थाल्यो। त्यसपछि त्यो सम्पूर्ण कुरा अदालतले निर्णय गर्न थाल्यो। अदालतले न्याय देला कि भनेको त आफै पो कार्यकारी प्रमुख भइदिए। त्यसपछि सबै मान्छेले घिनाउने, त्यो छिची छिची नेपालको न्यायालय भन्न थाले। आज मलाई एउटा अस्ट्रेलियाबाट फोन गरिरहेको थियो, मेरा पालाका जम्मै प्रधान न्यायाधीश भए, अहिलेका प्रधान न्यायाधीशको क्लासमेट रहेछ बिचरा त्यो, यी पनि भए, गोपाल पनि भए, फलाना पनि भए, मलाई कहिले काहीँ पनि मेरो भएन, अब नेपालको नागरिकतै त्याग्ने भए भनिरहेको थिएँ। त्यसपछि मान्छेले देश पनि छोड्न थाले।
त्यसरी त दीपक राज जोशी पनि त
अब दीपक राजलाई उनीहरूले त्यही कारण बलिको बोको बनाए। अब यो त कुनै राम्रो कायदा त होइन नि त।
त्यसकारण हामीले भनेको एउटा परिपाटीबाट जाउँ न साथी हो, पार्टीभित्र पनि यो गर्नु पर्यो अन्त पनि। तर पार्टीमा यो नभएको हुनाले यसको असर यहाँ परिरहेछ, नत्र हुँदैन, वरीयता मिच्नु हुँदैन, राम्रो हुँदैन भनिदिने हो भने टु टर्म सिस्टम गरौँ। कोही पनि मन्त्री पनि एउटा दुईचोटिदेखि नहुने, केन्द्रीय कमिटीमा दुईचोटिदेखि नहुने, पोलिट ब्युरोमा दुईचोटि नहुने, पार्टी अध्यक्ष दुईचोटि नहुने, महासचिव दुई। अब अहिले त बिहान हिजो सोसियल मिडियामा देखिरहेको थिएँ, अब त यताउता गरेर किन दाजुको भाउजूलाई बनाउने मन छ, अब त्यहाँ पालो आउला भनेर यसो गरेर पर्खेर बसेका पूर्णबहादुर खड्काहरू आँ गरेर बसिरहेछन्। अब भाउजूलाई अगाडि बढाउने बित्तिकै त भाइहरू देवरहरू पन्छिने जस्तो भयो, अनि पूर्णबहादुर खड्का पनि अर्को गुटमा लागेका हुन् कि भनेर कराउँदै थियो सोसियल मिडिया। अब यस्तो कहाँबाट भयो त भन्दा त्यहाँ वरीयता छैन। अब उनीहरूले यता भनौँ भने जुर्को उचालेर शेखर कोइराला लिएर आए होइन। अब त्योभन्दा पहिला गिरिजाबाबु जीवित हुँदा हुँदा सुजाता कोइराला लिएर आए, उनीहरूको त कुनै वरीयता होइन नि त। अब फलस्वरूप शैलजाले त्यो कुरा देखिन्, आफ्नो पार नलाग्ला जस्तो भएपछि उनी डिप्रेसनमा गइन् बिचरा। अब डिप्रेसनमा गइन्, अब उपचार गराउनु पर्ने भयो, खर्च छैन, के गर्ने भन्दा राजदूत बनाएर पठाइदिने भए इन्डिया। अब राजदूत पद भनेको बिरामी उपचार गरेर बस्न छाड्ने ठाउँ, त्यो सेल्टर हो त्यो राजदूतावास भनेको। तर यिनीहरूले त्यही अभ्यास गरिदिए, गर्दा गर्दै त दलाललाई पो ती पदहरू त बेच्न थाले यिनीहरू त। त्यसपछि आए राजदूत भनेको नि फटा बिचौलिया रहेछ यो भन्ने भयो। भनेपछि राष्ट्रपतिसँग पनि घिना हुने, प्रधान न्यायाधीशसँग पनि घिना हुने, सेनापतिसँग पनि अनास्था गर्ने नेता भन्ने त देखे। ऊ एउटाले न्यु रोडवालाले भन्दै थियो, अहिले एउटा नेतालाई चाहिँ असनबाट बसन्तपुरतिर घुमाउने हो भनेदेखि खिच्चा कुकुरले लखेटे जस्तो लुखेट्छन् र नाङ्गै बनाइदिन्छन् भन्दै थियो एउटाले। अब किन भन्यो, पत्रकार त बाटो हुन्छ फेरि, किनभने अस्ति त्यहाँ रामचन्द्र आउँदाखेरि एकजनाले पनि हलो भनेन, सबले बालेन हाय हाय बालेन हाय हाय भनेपछि म पनि चुप, त्यो देखिएकै थियो त्यो। अब यस्तो किन भयो त भन्दा हामीले परिपाटी बसालेनौँ नि त। जस्तो अब न्यु रोडमा जुन अहिले पेटी विस्तारको काम गरिरहेको थियो नगरपालिकाले, त्यहाँ त गलत केही पनि थिएन नि, त्यो त एकदम सही कुरा थियो नि त त्यो। तर उनीहरूले अब त्यसमा चाहिँ हस्तक्षेप गरे। अब यसको असर के हुन्छ भन्दा अर्को बालेन शाहले जित्छ त्यो न्यु रोडमा आउने चुनावमा। उनीहरू रिसाउँछन्, रिसाएरै हुन्छ। उनीहरूले राम्रो उम्मेदवार दिएको भएदेखि यस्तो मान्छेहरू बोकिरहनु पर्थ्यो त नगरपालिकाले, न हर्क साम्पाङ न बालेन शाह। केशव स्थापितलाई उनीहरूले केशव स्थापितलाई नदिएको मात्रै हो, बालेन शाहलाई दिएको हो र मन्जु भण्डारीलाई नदिएको मात्रै हो क्या। हर्क साम्पाङलाई पनि कसैले भोट हाल्छ गाँठे नहुने कुरा, उनीहरूले मन्जु भण्डारीलाई नहालिदिएको फाइदा हर्क साम्पाङलाई भयो। अब अहिले हामीले हर्क साम्पाङ रिसाएर हुन्छ, हाल्दै भोट, नानी मैयालाई पनि हिजो भोट हाल्थे मान्छे सबैले माननीय भनेर ढोक्नु पर्थ्यो, भोट हालेपछि त सार्वभौम जनताले हालेको भोट हो, त्यसलाई म मान्दिनँ भनेर चाहिँ अब केपी ओली गएर त्यहाँ कड्के, हर्क साम्पाङ मुख लागे। धरानका जनताले मलाई निर्वाचित गराएको, ओली सरले आएर मलाई यसो त्यो सही कुरा थियो। 5 वर्ष त चुप लाग्नुपर्छ र कामद्वारा जनताको मन जितेर ठिक छ, हामी चाहिँ हाम्रो पार्टीको हो होइन भन्ने कुरा हेर्दैनौँ, नगरवासीको भलाइ हुन्छ भने स्थानीय प्रतिनिधिलाई जोसुकै होस् त्यसमा राजनीति गर्नु हुँदैन भनेको भए प्रचण्डले कति राम्रो भने त। हर्क साम्पाङ र बालेन शाह भनेको यो यस लोकतन्त्रका सुन्दर फुल, सिधीको नि त कुरा।
लोकतन्त्रका सुन्दर फुल।
उनले त्यो मनले भनेको हो र, त्यो त ठगी हो नि। तर बाठोले ठग्दा पनि कौशल मिलाएर ठगिदिन्छ। यो इमोसनल ब्ल्याकमेल गर्नेहरूले दुःख दिने जस्तो क्या, मिलाएर म मरेँ, मलाई लोग्नेले छोड्यो, स्वाइनले दुःख दिए, मुद्दा लाग्यो हजुर भन्छ, हो कि भन्ने पर्छ मान्छेलाई। इमोसनल ब्ल्याकमेलिङ भनेको त्यो हो नि त। तर कस्तो राम्रो कला उसले ल्यायो त, उसले चाहिँ एउटा समस्यामा परेको मान्छेको धज्जी उडायो, त्यो कुरा हो। पछि गएर ऊ आफै दण्डित हुन्छ, त्यो पनि हो। किनभने मैले अहिले सोसियल मिडियामा देखिरहेको छु, दुनियाँलाई दुःख दियो भने अन्त्यमा आफैले दुःख पाइन्छ भनेर प्रचण्डलाई इङ्गित, सबैलाई सिद्ध्यायो नि त प्रचण्डले, आखिरमा त आफै सिद्धियो नि त। त्यस कारणले अर्काको कुभलो चिताएर आफ्नो भलो गराउँछु भन्ने यात्रामा हिँडियो भने काहीँ न काहीँ गएर वाङ त खाइन्छ, तर तत्काल अर्को मान्छेलाई दुःख त दिइयो नि त। अर्को मान्छेको सिर्जनाको हत्या भयो, अर्को मान्छेलाई तनाव टेन्सन भयो, अपराध कर्म हो नि त्यो। तर अपराधीहरूकै बोलबाला छ यहाँ। हुँदाहुँदै पनि त्यस्तो अपराधलाई कसरी व्यवस्थापन गर्ने, जनताका ती भावनाहरूलाई कसरी आफूतर्फ आकृष्ट गर्ने भन्ने आर्ट त चाहियो नि त नेतामा त। नाङ्गो ढङ्गले ऊ अब केपी ओली अब एउटा जाबो विद्युत विभागको महानिर्देशकसँग रोस्टरमा मुखमुखै लाग्ने हो, अर्को त्यहाँ उठेर विषयान्तर भयो भनिदियो। ल हेर्नु त, अब सभामुखले म चाहिँ प्रधानमन्त्रीलाई विषयमा आउन निर्देश गर्दछु। ल हेर्नु त, त्यसो भने त प्रधानमन्त्रीले मैले लेख्दा राजीनामा दिनुपर्ने हो यो विषयमा।
म विषयमै छु सभामुखज्यू भनेर फेरि त्यसमा पनि एकलट जिज्ञासा।
अब उहाँ ट्रम्प, उहाँ हेर्नु जो बाइडेनले उम्मेदवारीबाट पछि हट्नु पऱ्यो कि परेन, एक टोङ स्लिपले। त्यसकारण ठुलो मान्छेले कहिले पनि अफ ह्यान्ड बोल्नु हुँदैन क्या, लिखित ल्याएर चाहिँ नीति कुरा नीति व्यक्त गरिदिनुपर्छ, बाँकी विधिको शासनमा कानुन बमोजिम हुन्छ। तर प्रधानमन्त्री जस्तो मान्छेले बोलिसकेको कुरा त ल जस्तै हुन्छ नि त। म एउटा सुन्थेँ दरबारको पालामा, राजाको पालामा एउटाले चाहिँ सानो बच्चा दिपेन्द्र एउटा डिएसपी रहेछ अरे त्यहाँ, अब कुन फुली छ त्यो आधारमा त बोल्न सकेन, आए चाहिँ सलाम हानिदियो त्यो डिएसपीले, अथवा मेजर थियो होला भनिदिउँ न ल। अनि ए तिमी कर्नेल होइन भन्यो अरे दिपेन्द्रले, सरकारको हुकुम हुन्छ भने कर्नेलै हुँ भनिदियो, मोहर निकालेर ढोगिहाल्यो, ऊ कर्नेल भइहाल्यो। त्यस्तो सिस्टम ठुलो पावरले बोलेपछि त्यस्तो हुन्छ नि त। अब ऊ हाम्रो लोकमान सिंह कार्कीलाई तँ उपसचिव भइस् भनिदिएको होइन वीरेन्द्रले, भएकै उपसचिव भइदियो नि त, तँ मन्त्री भइस् भनेपछि मन्त्री हुन्थ्यो त्यति बेला, किनभने सोभरेन राजासँग हुन्थ्यो क्या। अब अहिले त्यो सोभरेन कोसँग छ भन्दा नेतासँग छ। ऊ रामचन्द्रले रिगललाई तैँले चाहिँ मिना पाइस् भनेपछि ज्यान मुद्दा हट्यो होइन, रेशम चौधरी तँ त्यहाँबाट छुट्छस्, तेरी सुवासिनी मन्त्री भइस् भनेपछि भयो होइन। गर्नुहुन्छ कसो? पावर भनेको त त्यो चिज हो नि त। अब साथीहरूले त्यो पावरको चाहिँ न गुरुत्वाकर्षण बुझे न गरिमा बुझे क्या। त्यसपछि चाहिँ ठट्टा जस्तो भयो, ऊ असनमा चाहिँ मान्छे खिचा कुकुरले खेदे जस्तो बालेन हाय बालेन हाय भन्ने राष्ट्रपतिलाई देखेको नदेखेको गरिदिले त उनीहरूलाई फिलै हुँदैन, किनभने ऊ रामचन्द्र ऐया भएको छैन, नाति समेत लिएर चाहिँ ट्रिटमेन्ट गर्न लन्डन पुगे। उहाँ नातिको चाहिँ 7वटा प्रोपर्टी छ भनेर लन्डनबाट भनेपछि सम्पत्ति सबै उहाँ थुपार्ने, एनआरएनएलाई प्रयोग गरेर त्यसलाई यता ल्याउने, अनि यहाँ हन्डी कारोबारलाई चाहिँ यो हुन्डी कारोबारीलाई चाहिँ अनि नियमन गर्छु भनेर चाहिँ कुर्लिने सक्छन् त्यस्ताले गर्न। जति पनि यहाँ ठुल्ठुला स्टार होटलहरू छन् एनआरएनको थ्रु यिनीहरूकै पैसा आएको भन्ने आरोप छ, खुल्लम खुल्ला भनेको छ त प्रेम गाहा मगरले त। भर्खरै मैले पछिल्लो एनआरएनएको चिफसँग पनि कुरा गरेको थिएँ, यस्ता कुराहरू भइरहन्छन् यहाँभित्र, त्यसले गर्दा एनआरएनए बदनाम भएको हो भन्ने कुरा उहाँले पनि कमिट गर्नुभयो। भनेपछि त्यसै कारण मैले भनेको छु नेपाली जहीँ भए पनि नेपाली नै हुन्छ। अमेरिकामा जाने अङ्ग्रेजी बोल्दैमा सुट लाउँदैमा त्यो अङ्ग्रेज भइहाल्छ भन्ने कुरा होइन भन्ने तर्क मैले यहाँबाट झिकेको थिएँ। उहीँबाट चाहिँ कमिसनको चाहिँ जालो बिछ्याउने, सानातिना स्वार्थहरू चाहिँ हत्याउने, त्यस्ता हरामी त यहीँ छन् नि देशभरि, वारै पछि छन् यस्ता, घरै पछि मन्त्री छन्, यहीँ छन् नि त्यस्ता त। त्यसका लागि किन सुट टाई लगाइरहनु पर्यो, न अङ्ग्रेजी बोलिरहनु हुन्छ, नेपाली बोले पनि हुन्छ क्या। त्यस कारणले मुख्य कुरा रूपान्तरण म भन्छु नि, दुर्भाग्य त्यो कुरा हाम्रो देशमा हुन सकेन।
अब यो रूपान्तरणकै पार्टमा डाक्टर साहब, केही अगाडि सुमना श्रेष्ठको त्यो स्कर्टका चर्चा भयो संसदमै चाहिँ नि ड्रेस यस्तो र उस्तो भनेर ज्ञानेन्द्र शाहीले पनि बोलेको पनि सुनियो। दीपक मनाङ्गे चाहिँ अब उनी मन्त्री छन्, कार्यालयमा गन्जी लगाएर काम गरिरहेको तस्बिर सार्वजनिक भएको छ डाक्टर साहब। त्यो पाइन्छ कि ड्रेस कोड हुन्छ कि के हो कि यहाँ जस्तो पनि गर्नु मिल्ने हो यो देशमा चाहिँ?
यहाँ त जस्तो पनि गर्न मिल्छ, हाउसमै मान्छे चाहिँ त्यो ऊ
गुटखा खाएर
गुड्का त खाइहाले होइन, अब जाँड खाएर जान्छन्, अँगालो हाल्छन्, पुष्टि भएको छन्, तीभित्र ऊ चलाउँछन्,
क्यान्डी क्रस चलाउने, निदाउने, खेल्ने।
निदाउने। वाचन गरेको त तपाईँले सुनिहाल्नुभयो, एसई भन्न नजान्नेहरूको त रुवाबासी देखिहाल्नुभयो, छाडा बोल्दा बोल्दै त्यस्तो भनेपछि अब किन दिपाक मनाएको मात्रै कुरा बनाउने, बेसामा हानिदियो भनेदेखि गाह्रो हुन्छ क्या।
दीपक मनाङ्गेको प्रसङ्ग आएपछि बोल्न किन डराउनु भएको डाक्टर साहब?
होइन, अब उनीहरू त डन भनेको छ नि त समाजले त, दीपक मनाङे, गणेश लामा, हाम्रो महेश बस्नेत, यिनीहरू त डन हुन् भन्दैछ नि त। डनसँग डराउनु परेन बाबु, साना फुच्चा कार्यकर्ता, चाबेल क्याम्पसको फुचे कार्यकर्ता त आएर हप्काउला जस्तो गर्छ, अनि डराउनु परेन।
यहाँ चाहिँ अहिले यो पछिल्लो विमान प्रकरण जुन आयो डाक्टर साहब, यहाँ सरकार नै आफै डन हो, किनभने सरकारले जुन हिसाबको सेटिङ मार्फत कामहरू गर्छ हरेक सेक्टरमा, ती हरेक सेक्टरमा गरिने कामहरूमा चाहिँ सर्वसाधारण प्रताडित भइ नै आएका हुन्। त्यसमध्ये यो विमानकोमा पनि त्यहाँ लापरवाहीको एक हद छ। अनुभवी व्यक्तिहरू, त्यो सेक्टरमै लामो समय बिताएका व्यक्तिहरू नै के भन्छन् भने त्यसको व्यवस्थापन ल दुर्घटना पनि भइहाल्यो, त्यसलाई प्राविधिक विषय मान्यौँ भने पनि त्यहाँ चाहिँ जुन हिसाबले विथिन 90 सेकेन्ड चाहिँ विकसित देशहरूमा चाहिँ पुगिसक्छ दमकल लगायतका कुराहरू, हाम्रो चाहिँ पानी खोज्न थाल्ने, ड्राइभर खोज्न थाल्ने, गर्दा गर्दै अनि केही समय लाग्ने यो खालको प्रवृत्तिहरू चाहिँ चल्दै आयो। यी खालका कुराहरू गर्छन्। हाम्रो चाहिँ यो पहिल्यैदेखिको प्रशासन र प्रशासनिक संरचना जी हजुर त्यो भैरव अर्यालको चाहिँ नि जय होली टाइपबाट गर्दै गर्दै आएको भएर यस्तो भएको हो डाक्टर साहब। र डनगिरी जुन भनिन्छ नि, सरकार आफै त्यसरी चाहिँ लागेको भएर यो परिस्थितिमा पुग्ने हो।
अब सरकारले यसलाई अनुगमन गर्नुपर्ने, सरकारकै कारणले उदासीनता आएको भन्ने कुरा त छ, किनभने त्यहाँभित्र मूल्याङ्कनको परिपाटी पनि छैन। तपाईँ देखिहाल्नुभयो, अब विद्युत विभागले चाहिँ नियमन गर्न खोज्छु भन्दा प्रधानमन्त्री कुर्लिन्छन् माथिबाट। मैले हात उठाइदिइहालेँ कुलमानको तर्फबाट, बाबु तिमी त्यहाँबाट पन्छ भनेर, किनभने त्यहाँ गरी खान सकिँदैन। उनीहरू यस्तो कर्म कुकर्म गराउँछन्, निष्ठावान मान्छेले त्यहाँ केही कामै गर्न सक्दैन।
हो। अब त्यही पाटोमा त्यहाँबाट ल आउटै भए ती व्यक्ति, कुलमान घिसिङ आउट भएर अर्को व्यक्ति आयो भने त्यो अर्को व्यक्तिबाट आउने जे खालका सुधारहरू त्यो अपेक्षाकृत हुन्छ कि उनीहरूलाई हुने जे उनीहरूले चाहन्छन् त्यो खालका मात्र सुधार हुन्छ डाक्टर साहब?
अनि त्यो त तपाईँ देखिरहनु भएको छ नि, गिरिबन्धु भने पनि त्यही हो, बालुवाटार भने पनि त्यही हो, बाल मन्दिर भने पनि त्यही हो, खर्दु भने पनि त्यही हो, सर्दु भने पनि त्यही हो। तपाईँलाई चाहिँ यो सर्दु जलाधारको स्क्यान्डल थाहा छ?
वडाध्यक्ष भर्सेस हर्क साम्पाङ,
होइन, त्यस्ता जाबामा काम जुन माथिको जलाधार एरिया हो नि, पुरै धरानको माथिको त्यो जहाँ गएर हर्क साम्पाङले चाहिँ हस्तक्षेप गर्न खोजेको थियो, उनको विधि मात्रै नमिलेको, त्यो हस्तक्षेप गर्न लायकको ठाउँ हो नि त त्यो। विधि चाहिँ मिलेन, किन विधिको शासनमा मेयरले मनपरी गर्न पाउँदैन, त्यो न्यु रोडमा फसिहाल्यो बिचरा। त्यो समन्वयात्मक गर्नुपर्ने थियो। चुक्नाले अब हेर्नु मङ्सिर पर्खिनु पर्यो, मङ्सिर पछि पछि त भुइँचालो आउँछ कि के हुन्छ के हुन्छ नि, भुइँचालोले आफै लडाइदिने हो कि। तर अहिले त स्थगन गर्नु पर्यो नि, किन विधि मिलेन। धरानको पनि त्यही हो। त्यहाँको कुरा चाहिँ के हो भने त्यो जलाधार क्षेत्रको जमिन बराबरको सट्टापट्टा जसले अहिले त्यो हकभोग गरिराखेको छ तिनका पूर्वजहरूले, किन उनीहरूले त विरासतमा त्यो पैसा हालेर किनेको हो बालुवाटारको जस्तै सट्टापट्टा तल रमाइलोमा दिइसकेको छ, तर ढड्डा चाहिँ उनीहरूले चाहिँ मेन्टेन नगरेपछि त्यो जो भूमाफिया हो तिनीहरूले त्यो सूत्र थाहा पाएर त्यो संयन्त्रसँग मिलेर त्यो सट्टापट्टा खाइपाई सकेको जग्गालाई चाहिँ व्यक्तिगत हो भनेर चाहिँ पार्न उनीहरू सफल भएर किनबेच भयो। बालुवाटार पनि यही भएको नि त। बालुवाटारको आधी जग्गा जफत भएको, त्यो सरकार लागेपछि सिद्धिहाल्यो। आधी जग्गा चाहिँ मुआब्जा दिइकन त्यो सरकारी निवास, प्रधानमन्त्रीको निजी निवास भइसकेकोमा पछिबाट उनीहरूले यो कागजपत्र उल्टाएर सबै अख्तियार, अदालत, मालपोत मिलेर राणा परिवारलाई पोस्ने दुराशयबाट, किनभने नेपालको प्रजातन्त्रको सम्पूर्ण आर्थिक लगानी स्वर्ण शमशेरले गरिदिएको, काङ्ग्रेसलाई त्यस बापत चाहिँ गुण तिर्नुपर्ने थियो। कसरी तिर्ने त भन्दा त्यही जग्गा फिर्ता गर्ने। त्यति बेलासम्म त्यो त करोडौँ, त्यो करोडौँको जग्गा अरबौँ भइसकेको थियो र त्यो जग्गा चाहिँ राणा परिवारलाई पोस्ने दुराशयबाट भन्नुभयो। ठुल्ठुला धनीहरू कोसँग पैसा छ भन्दा त पैसा भएको एकजना चाहिँ मिनबहादुर, उनले त पैसा हालेर किनेको हो नि त त्यो जग्गा, लास्टमा उसैलाई लगेर जेल हालिदिए। त यहीँबाट तपाईँ देखिरहनु भएको छ कि यो संयन्त्रहरूले चाहिँ यस्तो गर्छन्। हवाईको पनि यही कुरा हो। जस्तो अब त्यहाँ त्यही सिरी एयरको कुरा गर्दाखेरि, सौर्य एयरको कुरा गर्दाखेरि अब त्यो स्टेटको कमान्डमा छैन, त्यो हवाई विभागको कमान्डमा छैन त्यो।
सौर्य,
अब यो हवाई व्यवसायीहरूको बिचमा अस्वस्थकर प्रतिस्पर्धा, एक्लै अर्कालाई सिद्ध्याउनु पनि छ। दलले एक्लै अर्कालाई सिद्ध्याउनु पर्ने भएपछि दलकै कार्यकर्ताहरू त्यहाँ हुन्छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा डाइरेक्टर भएर जाने कर्मचारी 3 महिना 4 महिना 9 महिनाभन्दा बढी एउटा पनि टिक्दैन नि त, किन उसको काम त्यहाँबाट सुन बाहिर ल्याउने बाटो खोलिदिनु पर्ने हुन्छ। प्रहरीको काम यही हुन्छ, सेनाको काम यही हुन्छ, सबैको काम यही हुन्छ। अनि यो को वास्तविकता कसले बोल्ने कसले खोल्ने ल भन्नु त, उस्तै पऱ्यो भने यस्तो नै गरिदिइहाल्छन्। एउटा सानो श्रेष्ठ भन्ने होइन उर्लाबारीको, उसलाई कुटेरै मारिदिए। त्यो बापत एउटा उप्रेती भन्ने विचार भित्रै छ, अहिले कालकोठरीमा होला त्यो, हामी देखिरहेका छौँ नि त।
त्यो तत्त निकायले चाहिँ प्रभावकारी रूपमा नियमबद्ध जे कामहरू हुन्छन् त्यो चाहिँ कार्यान्वयन तहमा नलाग्नाले गर्दाखेरि नै दुर्घटना हुने, मान्छे मर्नेदेखि अनेकन जे जे छन् ती सबैहरू आउँछ भन्ने कुराहरू गरिन्छ। त्यसमा खेलाँची चाहिँ किन हुन्छ? यो त्यो खेलाँची गराउन चाहिँ अमुक व्यापारीले, अमुक त्यो स्वार्थ समूहले सरकार प्रभावित बनाएको कारणले हुन्छ कि नेता आफै त्यस्तो खालको छ जसले चाहिँ त्यो त्यसमा अड्डी लिन सक्दैन र ऊ आफ्नो स्वार्थमा लाग्ने भएको कारणले नियम कानुन गोलखाडी जाने
होइन, एउटा अब जहाँ विधिको शासन हुँदैन, जहाँ नियम कानुनले काम गर्दैन, जहाँ तेरो मेरोबाट काम हुन्छ, त्यसपछि यस्तो हुन्छ। मैले चाहिँ मलाई अब कस्तो खेद पनि लाग्छ, भन्नु नहुने होला, नभनी पनि नहुने भयो, यिनी फटाहरूलाई नङ्ग्याउनु पनि पर्ने देखियो क्या। त्यो टिभी सोमा चाहिँ म एउटा कार्यक्रम चलाउँछु होइन, त्यहाँ दुई लाइन लेख्नुपर्ने हुन्छ, त्यो दुई लाइन पनि कहिले शुद्ध हुँदैन, प्राविधिक रूपमा पनि त्यो कहिले दुरुस्त हुँदैन, कहिल्यै क्या। त्यस्तो किन हुन्छ ल भन्नु त? यो एउटा दृष्टान्त हो क्या। किनभने त्यहाँ उसले भने जस्तो तलब पाउँदैन होला एक, योग्यताको आधारमा उसको नियुक्ति भएन होला दुई, पुरस्कार र दण्डको व्यवस्था छैन होला तीन। अनि त्यो नहुने बित्तिकै कसैले किन काम गर्छ ल भन्नु? जे गरे नि हुन्छ भन्ने भएपछि तपाईँले यहाँ जे गरे नि हुन्छ भन्ने भएपछि तपाईँ जे पनि गर्नुहुन्छ नि। तर यसमा यो टर्म्स एन्ड कन्डिसन छ र तपाईँले यो तरिकाले चाहिँ विषयवस्तु ल्याउनु पर्ने हुन्छ भन्ने भयो भने त तपाईँ कहिलेसम्म नेग्लिजेन्स गर्न सक्नुहुन्छ? अन्त्यमा तपाईँलाई नै फायर गरिदिन्छ उसले। अथवा तपाईँको ल्याकत अनुसारको तपाईँले यसबाट रिटर्न पाउनु भएन भने तपाईँ पनि यसलाई लात लगाइदिएर चाहिँ आफ्नो बाटो लिन सक्नुहुन्न, सक्नुहुन्न।
सकिन्छ।
यो त हरेक ठाउँमा हुने कुरा हो नि त। त्यसकारण अहिले हाम्रो देशमा यो जुन देखा परेको छ दुष्प्रवृत्ति, सेनाभित्र भएको कुरा, न्यु रोडमा भएको कुरा, विमानस्थलमा भएको कुरालाई चाहिँ विज्ञहरूले कुन रूपमा लिएका छन् भने हाम्रो स्टेट सिस्टम चाहिँ फेलतिर जाँदैछ। कुनै पनि कुरा स्वचालित हुने अवस्थामा अब रहेन, कुनै पनि संस्थाप्रति मान्छेको आस्था रहेन, अब न्यायालय न्यायालयप्रति आस्था रहेन, सेना सेनाप्रति आस्था रहेन, एजुकेसन सिस्टम एजुकेसन सिस्टमप्रति आस्था रहेन, कसैप्रति पनि आस्था रहेन। यो के को द्योतक हो भन्दा फेल राष्ट्रको द्योतक हो। यो असफल राष्ट्रतिर यो गइराखेको छ। त्यसको एउटा नम्बर। अब त्यहाँ हेर्नु त ल, उनीहरूले त्यहाँ ल त्यहाँ त परिवार एउटाको त परिवारसहित गएको छ, के हैसियतमा त्यो परिवारलाई त्यहाँ हालेको होला ल भन्नु त? बच्चा पनि छ एउटा, त्यो एकजना मेलको उनीहरू वाइफै भन्ने छ, उनको के स्ट्याटस हो त्यहाँ?
अब अहिले जब त्यो घटना घट्यो अनि आफन्तहरू नै के भन्न थाल्यो भने कि क्षतिपूर्ति चाहियो, यो चाहियो, त्यो चाहियो भन्ने कुराहरू रह्यो। त्यहाँ इन्ट्री गराउने पाटोमा, त्यहाँ लिएर जाने पाटोमा नै अब सुरुवातमा त्यो नियम मिच्दैखेरि चाहिँ तत्त निकायले ध्यान दिएर यो परिवारसहित जान हुन्छ हुँदैन अथवा यसलाई यो मोडल हुन्छ भनिदिएको भए भन्ने खालका पनि प्रश्नहरू खडा हुन थाल्छन्।
त्यो मिल्दै मिल्दैन। सुरक्षा नियम चाहिँ, हवाई नियम चाहिँ उल्लङ्घन गर्न मिल्दै मिल्दैन। उल्लङ्घन भएको रहेछ भने क्षतिपूर्ति पनि मेरो विचारमा केहीले पनि मिल्दै मिल्दैन त्यहाँ। त्यति मात्रै होइन, भोलि त त्यो जहाजकै इन्सुरेन्सको कुरा पनि अब के कारणले त्यो क्षतिग्रस्त भएको छ, यदि ओभरलोडबाट त्यो भएको छ भने, इन्जिनको समस्याले त्यो भएको छ भने, प्राविधिक त्रुटिले त्यो भएको छ भने पनि त्यहाँ असर पर्छ। तर हामी कहाँ चाहिँ मेरै पनि अनुभव के छ भने हामीहरू लापरवाहीमा अलिकति नाम चलेकै मान्छे छौँ। यो विमानमा पनि मैले यस्तो कुरा देखेको छु। यो हामीले चाहिँ रोक्नुपर्छ र कुनै हालतमा यसमा कम्प्रोमाइज गर्नु हुँदैन। कम्प्रोमाइज गरियो भने यस खालको अप्रत्याशित क्षति चाहिँ बेहोर्नु पर्ने स्थिति हुन्छ। संवेदनशील कुरा हुन्छ, बोल्नु पनि उचित हुँदैन। तर हामीले यो घटनाबाट त सिक्नु पऱ्यो नि त।
त्यही विमानस्थलमा नै भएको यो सातौँ दुर्घटना रहेछ। विमानस्थलमा नै हुने दुर्घटनाको न्यूनीकरणका पाटोमा चाहिँ हुन त यो अब ती निकायलाई घचघच्याउने पाटोमा व्यवस्थापकीय पाटोको प्रश्न नै जोडिन्छ। अब कुनै घटना घट्छ, छानबिन समिति बन्छ, त्यसले 2-5 महिना लगाउँछ, एउटा रिपोर्ट ल्याउँछ, त्यस पछाडि त्यतिन्जेल मान्छेले बिर्सिसक्छन्, फेरि अर्को 2-5 महिनापछि फेरि दुर्घटना हुन्छ अनि विभिन्न कारणहरू प्रस्तुत गरिन्छन्। त्यो हाम्रो देशको सरकारले चाहिँ योभन्दा अगाडिका कुराहरूबाट पाठ सिकेर र त्यसलाई चाहिँ अब आगामी दिनमा न्यूनीकरण गर्ने भन्ने कुरामा काम गर्छ कि सब त्यहाँ चाहिँ सेटिङबाट हुने भएको भएर नेग्लिजेन्समा नै चलेको भएर यी घटना दोहोऱ्या दोहोऱ्याइ गर्छन् डाक्टर
होइन, यो त जस्तो अब हाम्रो चाहिँ युरोप सेक्टर पनि त प्रतिबन्धित छ नि त, यही कारणले हो नि त। लाज लाग्नु पर्दैन? यहाँ पर्यटन मन्त्री हुन कत्रो जोड हुन्छ भन्नुहोस् त। तर अस्ति पनि पर्यटन मन्त्री हाम्रो सुदन किराँती हुँदाखेरि पनि उनको जोड जहाज किन्नेमा नै थियो।
साहब।
तर कसरी चाहिँ आइकाउबाट चाहिँ यो हामीमाथिको जुन प्रतिबन्ध हो फुका गर्न सकिन्छ भन्नेतर्फ त कसैको पनि जोड भएन नि त। जीवनबहादुर शाही सानो अवधिको लागि पर्यटन मन्त्री हुँदा मलाई प्रसन्नता भएको थियो, किनभने उनी पाइलट थिए आफै, साह्रै प्रसन्नता भएको थियो मलाई।
अहिले अब भ्रष्टाचारको फेरि फाइल बोकेर उनै हिँड्नु पर्यो।
अब त्यतिले मात्रै मानेन, 3 महिनामा गरे त्यो कर्म गराए त्यहाँ, त्यसपछि उनलाई खानेपानी मन्त्री बनाइदिए। ल हेर्नुहोस्, अब पाइलटलाई खानेपानी मन्त्री बनाएपछि के परिणाम आउँछ? अब हामी चाहिँ त्यहाँबाट अपेक्षा गरिरहेको छौँ, मेलम्ची आउँछ भनेर अपेक्षा गरिरहेको छौँ। पाइलटले काठमाडौँमा मेलम्ची ल्याइदिँदो हो, अब आर्किलासीलाई अर्थमन्त्री बनाइदिन्छौँ, अब हाम्रो अर्थतन्त्र सुध्रिन्छ भन्छौँ, मेन पावरको दलाललाई परराष्ट्र मन्त्री बनाइदिन्छौँ, अब हाम्रो परराष्ट्र मन्त्रालय त चम्किहाल्छ, चम्किन्छ। यति त बुझिदिनु पऱ्यो नि जम्मैले, राइट म्यान राइट प्लेस त हुन पऱ्यो नि त। त्यसपछि यो सब कुरा हुन्छ।
अनि अङ्ग्रेजी टुटेफुटे बोल्न जाने नजाने नि बोलिदिनुपर्छ सांसदहरूले।
अब त्यो चाहिँ अब अङ्ग्रेजहरूलाई स्यालुट गर्छु म, उनीहरूको प्रभुत्व कति गहिरोसम्म हाम्रो जनमानसमा व्याप्त छ भन्ने कुराको पनि त्यो एउटा द्योतक हो। कहिलेकाहीँ म यसरी पनि सोध्छु, अङ्ग्रेजले त्यति नगरेको भएदेखि ग्लोबल भिलेज कसरी हुन्थ्यो होला भन्ने पनि लाग्छ मलाई, किनभने एउटा न एउटा त लिङ्क ल्याङ्ग्वेज त चाहियो नि त। यहाँ नेपालीको कुरा पनि त्यही हो। अब 123-24वटा भाषा छन्, अब एउटा लिङ्क ल्याङ्ग्वेज भएन भने कसरी काम चलाउने त? पोजिटिभली हेर्दाखेरि अङ्ग्रेजीको विरुद्धमा म छैन, तर ल्याकतदार मानिसहरूले चाहिँ ल्याकत राख्नुपर्छ कि भन्ने एउटा कोण पनि छ। तर यहाँ के भने जो जे गरे पनि हुन्छ, यहाँ जो पनि सांसद हुन्छ, जो पनि मन्त्री हुन्छ, जो पनि जे पनि हुन्छ। अब यो हाटुट एन्ड लाटुटवाला जो अभ्यास छ हाम्रो, त्यसले हामीलाई यो ठाउँमा पुर्याएर 19 जनाको ज्यान पनि एकजना छोडेर बाँकीले त्यहाँ ज्यान गुमाउनु पर्यो। यही प्रवृत्ति यहाँ छोड्दैन यार, भाउजू पनि जानुहुन्छ पोखरासम्म भनिदियो होला, भाउजू जान आँटेपछि बच्चा रुन थाल्यो होला, छोड्दै छोड्दै बाबु पनि जान्छ भनिदियो होला, आखिरी कथाकै अन्त्य हो। यो त गर्न पाइँदैन नि त। म अहिले पनि सम्झिन्छु, त्यति बेला म डोटीमा चिफ थिएँ, उत्तर पुस्तिका चाहिँ काठमाडौँ पठाउनु पर्ने भयो। अनि मलाई बहादुर पल्टिन चाँडै उत्तर पुस्तिका पठाइयो, चाँडै नतिजा निकालियो भन्ने लोभले उत्तर पुस्तिका यत्रो यत्रो पोको थियो, कत्रो क्याम्पस हुन्छ डोटीको, पोको थियो, पठाउनु पर्यो भनेर चाहिँ मैले मेजर साहबको हेलिकप्टर आउँदैछ यहाँ भने, मेजर साहब मैले चिनेका मेरा नाताकै थिए। अनि मैले मेजर साहबलाई चाहिँ, मेजर साहब मेरो एउटा सानो एउटा प्याकेट छ, त्यो प्याकेट पनि यहाँ काठमाडौँसम्म पठाइदिने हो कि भनेर मैले भनेपछि उहाँले दाहिने देब्रे केही पनि नहेरिकन हुँदैन भन्नुभयो। सक्यो। सेन्सिटिभिटी भनेको त्यो हो नि त। मैले किन हुँदैन भन्न पाएँ त? हुँदैन यति भन्नुभयो। मेरो चिनेको मात्रै होइन, रिलेटिभ पनि हुनुहुन्थ्यो र म एउटा अड्डाको चिफ थिएँ, उहाँ सेनाको चिफ हुनुहुन्थ्यो, अर्को अर्को ठाउँको चिफ हुनुहुन्थ्यो, त्यस्तो पनि हाम्रो थियो। तर उहाँले त्यो सब कुरालाई चाहिँ इग्नोर गरेर हुँदैन भन्नु सक्यो। अब अहिले फर्केर हेर्दा ल हुन्छ भनेर त्यो चिज हालिदिएँ मैले, गलत रहेछ भने, सेनाको कुरा हो, भरे विस्फोटक पदार्थ रहेछ भने, भरे गैर कानुनी पदार्थ रहेछ भने, आखिर मान्छेको भर त हुँदैन नि, जे पनि गर्न सक्छ मान्छेले, होइन? प्राणीमा सबभन्दा खराब जाति भनेकै मान्छे हो नि त। अहिलेसम्मको विज्ञानले पुष्टि गरेको कुरा के भने प्राणीमा सबैभन्दा खराब भनेको मान्छे हो। अब त्यो खराबपना कुन बेला चाहिँ व्यक्त हुन्छ त्यो त भन्न सकिँदैन नि। त्यो वैवाहिक मण्डपमा प्रस्तुत हुन्छ, पैसा सापटीमा प्रस्तुत हुन्छ, लेनदेनमा प्रस्तुत हुन्छ, गुटबन्दीमा प्रस्तुत हुन्छ। हेर त प्रचण्डले सबै पार्टी फुटाएर भँडुवा भएर जानेहरूलाई फर्काउँदै कसैलाई गृहमन्त्री बनाइदिए, कसैलाई पार्टीको महासचिव बनाइदिए, पार्टीलाई कसै सरकारको उप प्रधानमन्त्री बनाइदिए, तर सबैले उनलाई धोका दिए। अब किन भनेदेखि मान्छे सबैभन्दा बेइमान जाति हो। तपाईँलाई म सकेसम्म कल्याण गर्ने, तपाईँले मलाई सकेसम्म दुःख दिने, तनाव दिने भनेपछि त्यो मान्छेले गर्ने व्यवहार हो, तर मान्छेले नै गर्छ यो। अब ऊ छोराले बाबु कुट्छ, बाबु के भन्छ, यो छोराले मेरो लास पनि नछोस् र यसले मेरो क्रिया पनि नगरोस्। ल हेर्नु त, मान्छेको सपनै एउटा छोरो पाऊँ, त्यसले मेरो विरासत थामिदियोस्, त्यो छोरो भयङ्कर होस्। मान्छेको सपना के हो जिन्दगीमा, ल भन्नु त।
त्यही छोराकै आशमा 12-15 वटा छोरी पुऱ्याइसकेका हुन्छ।
तर त्यही 12-15 छोरीपट्टि जन्माएको छोराले आफ्नो ज्यान लिइदिन्छ, भोलि वृद्धाश्रममा लगेर छोडिदिन्छ। मान्छे त यही त हो। त्यसकारण विधिको शासन त्यहाँबाट आयो, नियम कानुन। जस्तो लिच्छवी कालमा के थियो भने नेपालमै पनि एउटा परिवारको सदस्यले चोरी गर्यो भने सातैजना लगेर कोचिदिन्थ्यो। त्यसपछि त चोर्न आँट्यो भने त मेरो पनि भविष्यको कुरा भयो नि त, मैले उसलाई चोर्नबाट चाहिँ दुरुत्साहन गर्ने भएँ। मैले अहिले सुनेको मुस्लिम कन्ट्रीहरूमा जे अपराध गर्यो त्यही नै फर्किन्छ अरे, जस्तो चोरी गर्यो हात काटिदिन्छ अरे। जस्तो हिजो पनि मैले देखिरहेको थिएँ, कहाँ हो हाम्रो एउटा कहाँको बागलुङको कि कहाँको एउटा भाइ चाहिँ मृत्युदण्ड कुरेर बसिरहेछ भनेर। अब गल्ती पनि कहिलेकाहीँ नहुने हुन, कहिलेकाहीँ गल्ती पनि भइहाल्छ, फन्दामा पनि पारिदिन्छन् कहिलेकाहीँ। तर त्यहाँको नियम कडा छ, यहाँ जस्तो होइन। यहाँ त जान अहिले गणतन्त्र दिवस आउँछ तँलाई निकालिदिइहाल्छु नि भन्ने अभ्यास छ, मान्छे मार्छ, भित्र जान्छ, 4 वर्षमा निस्किहाल्छ, भित्रै बसेर स्वास्नीलाई मन्त्री बनाउँछ। त्यसपछि यो सब भएको छ।
राजनीतिले बाटो नसमाप्त। अनि अब यो राजनीतिले हामी जान्नेलाई छान्ने, यिनीहरूले गरेनन् हामी गर्छौँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, अघि बालेनको हकमा, स्थानीय तहका कुराहरूको हकमा ती हर्कदेखि सबै कुराहरू गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ ती सबै नेता, उच्च पदस्थ नेता पदाधिकारीहरू विवादमा तानिए। सबभन्दा बढी विवादमा चाहिँ अहिले रवि लामिछाने तानिए। हुँदाहुँदा सामाजिक सञ्जालमा ट्रोल बनाएर कलाकार चाहिँ माग्ने केदार घिमिरे माग्नेसँग लगेर माग्ने केदार घिमिरे, ठग्ने रवि लामिछाने भनेर ठग भनेर ट्याग लगाइदिएर त्यो खालको आलोचना गरिरहेछन्। नयाँ आएको राजनीतिक दल केही आशा भरोसा अपेक्षा अनेकन थिए होलान्, तर यसरी चाहिँ नि पतितको बाटोमा किन पुग्यो होला डाक्टर साहब यसरी?
होइन, उनी पतितै हुन् र एक्सपोज भएका मात्रै हुन्। सुधार आउँछ कि भनेर हामीले गोडीमेल गरिदिएको र सोसियल मिडिया प्रयोगकर्ताहरूले पनि रवि लामिछानेहरूलाई कृपा गरेका हुन्, किनभने तीभन्दा खराब ठगहरू चाहिँ राजनीतिमा हाबी थिए नि त। अहिले तपाईँ रवि लामिछानेले सहकारी ठग भन्नुहुन्छ, इच्छाराम पनि त सहकारी अन्तर्गतै हो। अर्को पनि एकजना कोनि के तामाङ भन्ने चाहिँ काङ्ग्रेसको, उनी पनि ठगीमै हो, जीबी राई पनि ठगीमै हो। त्यो त दुनियाँले भनि राखेका छन् र यो सबै राजनीतिक दलहरूले नै गरिराखेका छन्। त्यस्तो बेलामा रवि चाहिँ म ठग होइन, यिनीहरू ठग हुन् भनाउने एउटा परिवेश निर्माण गर्न सफल भएका मात्रै हुन्। वास्तवमा रवि लामिछाने सुरुदेखि नै विवादित मान्छे हुन्। अब भन्न डराउँथे, किनभने बोल्यो कि पोल्यो थियो, टु भनिदिइहाल्थे, त्यो सामना गर्न मान्छेलाई गाह्रो हुन्थ्यो। तर अब उनका जो हरकतहरू मान्छेले देखे, मैले यस्तो होला भनेर सुरुमै भनिदिएको थिएँ, तिमी चाहिँ परिवर्तनको एउटा पुञ्ज हो, तिमीमाथि मान्छेको ठुलो आशा छ, तिमीबाट यताउता भयो भने त्यसको धेरै नै नराम्रो असर पर्छ भन्ने भाषाबाट सम्झाउँदै सरकारमा जाने हतार नगर, बरु स्वर्णिम वाग्लेलाई पठाइदेऊ। उनी चाहिँ हार्वर्डबाट पढेर आएको, अङ्ग्रेजी बोल्न पनि जान्ने भन्छन्, बाँकी तातो पानी लगाइहाल्छन् कि गरिहाल्यो भने पृथ्वीनारायण शाहको मरवट नीति जस्तो छ क्या। पृथ्वीनारायण शाहको चाहिँ नीति कस्तो थियो भने दरबारभित्र कुनै एउटा व्यक्तिले फटाइ गर्यो भने त्यसलाई चाहिँ दरबारभित्र काटमार नगर्नु, त्यसलाई काटमार, किन उति बेला त काटमारको त्यस्तो गर्नेलाई घ्वाप्प काटिदिने चलन नै त्यही थियो। तर दरबारभित्र काटमार नगर्नु, त्यसो गर्यो भनेदेखि अपराध लाग्छ, त्यस्तोलाई चाहिँ युद्धमा जोसिदिनु। बाँचेर आयो भनेदेखि देश कमाउँछ, केही पनि बिग्रिँदैन, मऱ्यो भने आफूलाई बात लाग्दैन, र मऱ्यो भने जो उसको सन्तान हुन्छ, मरवट नीति भनेको त्यही हो, त्यसलाई चाहिँ जुन तहको छ त्यो तहको बाटोतर्फ चाहिँ भर्ती गरिदिने। सेनापति, ठुल्ठुला अधिकृतहरू, मन्त्रीहरू, भारदारहरू त्यही बाटोबाट पृथ्वीनारायण शाहले, किन कर्मको आधारमा त्यति बेला थियो नि त, चलन थियो नि त, यो देश यही देश हो नि, गरेकैलाई प्रवर्धित गर्ने अभ्यासै थियो नि हाम्रो देशमा। अहिले पो रातोरात हिँड्दा हिँड्दैको एउटा जौडे त मन्त्री, त उप प्रधानमन्त्री, त राजदूत भनिदिन्छन्। अब त्यसको एउटा नमुना भनेको रवि लामिछाने हो। उनले त्यसलाई चाहिँ धान्न सकेनन्, वाग्लेलाई पठाए, न उनले आफ्नो डिग्निटी चाहिँ मेन्टेन गर्न सके। अब बाहिरबाट हेरिराखेका थिए उनलाई, प्रहार एकदमै चर्को भयो, त्यसपछि चिज यहाँ आइराखेको छ। अब सत्य के हो त्यो त अब सत्यापन हुन बाँकी नै पनि छ। अब सहकारी पीडितहरू, सहकारी रवि लामिछानेले सहकारी विचलन गरे गरे भन्छन्, अब कसको कसरी विचलन भएको त्यो पनि बाहिर आउनु पर्यो। प्रोपोगेन्डा मात्रै हो कि यहाँ त हुँदैन भन्ने पनि छैन, किनभने नेपालीको त भर भएन नि त। अब जहाज जस्तो जोखिममा त बच्चासम्म कोच दिन्छन् भने अब यहाँ राजनीतिज्ञहरूको पनि भरोसा गर्न सकिन्छ र? अब उनीहरूको हप्तै पछिको गठबन्धन परिवर्तन पल्टुबाजी, प्रचण्ड तहको नेता त्यस्तो छ, खड्गौली त्यस्तो गरेर हिँड्छन् भने अब रवि लामिछानेबाट अहिले नै आशा गर्ने बेला भएको छ र आशा गर्नु नै बेकार छ। जसले आशा गरेको थियो तिनीहरू निराश भएका मात्रै हुन्, हामीले त कहिले पनि आशा गरेनौँ।
अब आशा गर्नेहरूलाई एउटा ऊ पनि लगाइरहेको छ। डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। यो कृष्णमान प्रधानको चाहिँ विषयमा त्यो संसदीय समिति अनिर्णित भनेर चुप लाएर बस्दिएको किन होला? अब उनको यदि आक्षेप जे उनीमाथि छ यो उनका कुराहरूको त्यो भने ल कि नो भनिदिनु कि यो किन लड्काइराखेका छन् डाक्टर साहब?
होइन, माथिबाट आदेश पर्खेको नि, अब कुन पार्टीको हो त्यो होइन, अब पैसा कसले खाएको छ, अब त्यो बिना त नियुक्ति हुँदैन त्यहाँ। अब बा त्यो सुनवाई मध्येकै माउडेले चाहिँ पैसा बुझिसकेको छ कि, त्यस्तो न हुन्छ। कुनै पनि नियुक्ति योग्यताको आधारमा हुन्छ भनेर मान्छे पत्याउँदै पत्याउँदैन नेपालमा। त्यस कारण राजदूतहरू चाहिँ सडकमा खोजेर हिँड्थे नि त यिनीहरू, त्यो त बडाबड हो होइन भने राजदूत सडकमा खोजेर पाइन्छ र? जस्तो विश्वविद्यालय भिसी पनि सडकमै खोजेर निकाल्ने गरे, त्यो प्रपञ्च थियो प्रचण्डको। आखिरमा घ्याप लगेर आफ्नै पार्टीको क्याडर्सलाई लगेर भिसी बनाइदिए। अब त्यसैको परिणाम हो 5वटा क्याम्पस त बन्द हुन आँटेका छन् भन्ने छ। मलाई लाग्छ 50% भन्दा बढी क्याम्पसहरू बन्द हुन्छन्। एउटै विश्वविद्यालय 200 विद्यार्थी लिएर हिँड्छ, 200 विद्यार्थी लिने पनि विश्वविद्यालय हुनसक्छ, त्यस्तो पनि त्यस्तो बेहुदा काम पनि गर्दै हिँड्ने हो। त्यो त अवसानको चाहिँ विज्ञापन गरेर उही हाम्रो शैलेन्द्र बाबु सगरमाथा चढ्न खोजे जस्तो नि त। अब म मुजफ्फरपुरमा जन्मिएको मान्छे 80 वर्षको उमेरमा सगरमाथा चढ्न सक्थ्यो र? त्यसपछि हामीले आकलन के गर्यौँ भने बा बुढाले कैलाश पर्वतमा गएर समाधिस्थ हुने हिसाबले सगरमाथा चढ्ने निश्चय गर्नुभएको थियो कि, फलस्वरूप उहाँ त्यहाँबाट फर्केर पनि आउन सक्नु भएन। त्यसकारण यस्तो देशले एउटा, दुईवटा, तिनवटा, पाँचवटा, 17वटा विश्वविद्यालय त्यो सम्भव हुने कुरा हो त गरिदिए उनीहरूले। हामी कराएको चाहिँ के भने धान्न सक्दैन देशले। जस्तो अहिले सङ्घीयताकै कुरा छ, धेरै नै महँगो भयो, किन सबै खर्च चालुतर्फ जान्छ, फलस्वरूप विकासमा हामी पछाडि पर्न गएका हौँ। सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार भन्ने प्रोपागेन्डा खडा गरेर उनीहरूले सङ्घीयता ल्याए। वास्तवमा त्यो दुराशयपूर्ण चाहिँ भनाइ थियो। सङ्घीयता ल्याउनुको पछाडि पद भोग्ने आफ्ना कार्यकर्तालाई पदीय व्यवस्थापन गरेर आफू काठमाडौँमा बसेर मस्ती मार्ने दुराशयबाट नेपालमा सङ्घीयता ल्याइएको थियो।
त्यही भएर पनि अहिले अब हुन त खारेजीका कुराहरू छन्, कुन रूपमा खारेजी गर्लान् त्यस
खारिजीतिर गयो भनेदेखि त सम्झिनुहोस् देश टुट्छ हाम्रो, किनभने अब तल बसेर खाने बानी लागिसक्यो।
तल बसेर खाने बानीमा डाक्टर साहब यी सुदूरपश्चिमका मुख्यमन्त्री उनी चाहिँ अल्पमतमा परिसकेका छन्। अब यो मन्त्रालय कहिले बढाउँछन् कहिले घटाउँछन्, अझै पनि उनी राजीनामा दिनेतिर त्यतातिर पुगेर हिँड्छन्, फेरि मन्त्री परिषद तलमाथि गरेर बसिरहेका छन्। त्यो एक महिनालाई उनी किन यो खालको
होइन, त्यो त केपी ओलीले त्यही गरे होइन। हिजो हाउस विघटन पछि तपाईँले अघि भने जस्तो कतिचोटि गरेको थिए केपी ओलीले। त्यहीपछि अदालतले नमिल्ने के के जाति भनिसकेपछि अनि तपाईँ केटाकेटीको कुरा किन गर्नुहुन्छ बाबु? कुरा गर्ने भने माथि नै कुरा गर्नुहोस्, यो सिकाएकै माथिबाट हो नि त। त्यो केटो बिचरा कहाँबाट केबाट अब माकुनेको उता कता के हो क्यारे, अब एउटा टिप्पणी भए पनि उठाइहालौँ, 200 भए पनि गोजीमा हालिहालौँ भनेर लाग्यो होला। त्यस्ता गरिबको पछाडि किन लाग्नुहुन्छ गाँठे? सक्नुहुन्छ भने तिग्रेकै कुरा गर्नु, सक्नुहुन्न भने लुता लगडालाई मिना गरिदिनुहोस् क्या।
तिग्रेहरू त बोल्नै छाडिसके, बोल्ती बन्द भइसक्यो। जाँदा जाँदै डाक्टर साहब अन्तिममा छौँ। भ्रष्टाचार विरुद्ध कदम चाल्दा सरकारबाट हटाइयो हामीलाई भनेर प्रचण्डको फेरि पनि रोदन सुनिन्छ। के त्यस्तै परिस्थिति हो र प्रचण्ड किन यो कुरामा निरन्तर यो कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरिरहेछन्?
होइन, रोदन हो नि बिचरा, किनभने त्यो अपराध बोध पनि हो। पल्टुरामको राजनीति सिकाउने त प्रचण्ड आफै हुन् नि त, त्यसकारण उनलाई पल्टाइदिएको हो नि त। रमेश लेखकले पहिल्यै भनेको थियो सबैलाई धोका दिनुभयो, धोका दिने एक ठाउँमा आयो भने के गर्नुहुन्छ कमरेड भनेकै थिए। अब बुझेनन् कमरेडले त हामी के गरौँ, यो भ्रष्टाचार सष्टाचार के होइन, यी उस्तै हुन्, उतिकै भ्रष्ट हुन्, उतिकै देश जनतालाई चाहिँ उपेक्षा गरेर आफ्नो दुनो साथ सोझ्याउनेहरू हुन् यिनीहरू। यस्तो नभनेकै राम्रो हुन्छ, बरु कमी कमजोरीबाट सिकेर भोलिको गन्तव्य तय गर्नु उनको फाइदामा हुन्छ। अब कराउँदै हिँड्यो भने जस्तो त्यहाँ पनि अगाडि मुसारेर पछाडिबाट भने नि त, अनि मुसारुन्जेलसम्म किन चुप लाग्नु पर्यो त? त्यसपछि चित्रबहादुरले त पहिला भनेकै रहेछ केपी ओलीको भर गर्नु राम्रो हुँदैन है हुँदैन है भन्दा भन्दै कहिले यता कहिले उता पल्टुराम भएका उनै होइनन्। त्यसको कोपमा प्रचण्ड परेका हुन्।
भ्रष्टाचार सदाचारको हकमा चाहिँ सबै उनलाई उनीमाथि नि त बाबुरामले किन माओवादी छोडेको भन्दा क्यान्टोनमेन्टको 19 अरब एकलौटी गरेको हुनाले भनि नै राखेको छ। प्रकाण्डले युएमा उनीहरूको चाहिँ 41 अरब छ भनि नै राखेको छ। बुढी गण्डकीको 3-3 अरब मसँग डकुमेन्टै छ भनेका छन् बाबुरामले। अनि को चाहिँ भ्रष्ट को चाहिँ अभ्रष्ट, यहाँ सबै बराबर भ्रष्ट हुन् यिनीहरू। अब उनीहरूले सिक्दै आफूलाई अगाडि राम्रो बाटोतिर लैजान्छन् भन्ने हामी त्यसमा पुनर्विचार गर्न सक्छौँ, होइन भने बालेन शाह आउँछन्। स्रोत यो हो।
कुन रूपमा आउलान् त्यो पनि। डाक्टर साहब, अन्तिममा यो सन्दीप लामिछाने प्रकरणमा डाक्टर साहब लगायतले नै अथवा डाक्टर साहबले पनि पटक पटक यो अब गल्ती भइहाल्यो, अब छोडिदिनु नै हुन्छ र त्यहाँनिर मिलेर जानु नै उपयुक्त हुन्छ भन्ने अभिव्यक्ति दिइराख्नु भएको थियो। ती गौशाला 26 जो हुन् उनले चाहिँ सन्दीप विरुद्धको केस अब उपल्लो तहमा नजाने नगरिदिनु भनेर निवेदन दिएको कुराहरू आएको छ।
अब आजसम्मको क्षतिपूर्ति कसले दिने त? हामीले त तपाईँले भने जस्तो मैले भनेको होइन, मैले भनेको चाहिँ के भने त्यो भएको छ भने फाँसी दिए पनि मेरो विचारमा कम हुन्छ, त्यो भएको छैन भने अर्कालाई चाहिँ मैले महराको पनि उदाहरण दिन्थेँ नि त होइन। जस्तो पछिल्लो पटक फेरि महरालाई थुन्ने होइन, थुन्न लागेको हो भने थुन्नुको विकल्प छैन, तर थुनिसकेपछि उनलाई चाहिँ ल मानवीय आधारमा भनेर भोलि नै छोडेपछि त अपूरणीय क्षति भने उनको व्यक्तित्वमा। मेरो तर्क चाहिँ त्यो मात्रै हो। अब यो मामलामा कसैले त्यस्तो गरेको छ भने उनीहरू हदैसम्म दण्डित हुनुपर्छ भन्ने मागमा म अहिले पनि अडिग छु। निर्दोष हुन् भनेदेखि अहिले महिलाको चाहिँ कस्तो हो भने चित्त बुझ्दासम्म उइटु, चित्त बुझ्न छोडेपछि चाहिँ मिटु। यसले त महिला जातिकै बदनामी हुने भयो नि त।
मिटु।
महिला भनेका हामीलाई जन्म दिने जन्मदाताहरू हुन्, गृहिणीको रूपमा उनीहरूले हामीलाई चाहिँ घरमा सघाएका छन्, जीवन सुगम बनाइदिएका छन्। महान आत्मा हो नि त महिला भनेको। त्यस्तो महान आत्माले यस्तो यस्तो चाहिँ कलङ्कित काम गर्दै हिँड्नुहुन्छ। मैले यसमा मात्रै पल्सा सन्दीप लामिछाने भनिदिएको हो। अब उनीहरू पनि बैगुनी रहेछन् भन्ने कुरा त उनीहरूको व्यवहारले पनि देखाइराखेको छ र यस्ता बैगुनीलाई यहाँभन्दा बढी बोक्नु पो के अर्थ हुन्थ्यो? यो हिसाबले पनि निरपेक्ष रूपमा गौशाला 26 को विरुद्ध अनि सन्दीप लामिछानेको पक्षमा भन्ने कुरा त हाम्रो विषयवस्तु थिएन। हाम्रो एउटै विषयवस्तु के थियो भने कोही निर्दोष छ भने उसलाई कलङ्कित बनाउनु गलत हुन्छ। र मैले के भनेको थिएँ भने यिनीहरूबाट अधिकतम भएको भए गल्ती भएको छ, तर अपराध चाहिँ भएको छैन। गल्ती र अपराधमा त फरक पर्छ। गल्ती गरेको छ भने क्षम्य छ, अपराध हो भने त फाँसी दिए पनि मलाई त कमै लाग्छ। बलात्कारीलाई फाँसी नदिने भने कसलाई फाँसी दिने त? मेरो चाहिँ त्यो रिमार्क हो। अब उनले त्यो भनेको हो भनेदेखि हामीले ठिकै भनेछौँ भन्ने अब अहिले आएर देखिएको छ। यसबाट पनि म के भन्छु भने यस्ता गल्ती अब हामी नदोहोऱ्याउँ न, यसबाट सिकौँ, घटनाबाट त सिक्ने हो नि। किनभने मान्छेले गल्ती गर्नु भनेको त टु एरर is human भन्छ नि। मान्छेले गल्ती गर्नु त मानवीयता हो, भइहाल्छ नि गल्ती, मबाट हुन्छ अरूबाट पनि हुन्छ। तर ढिङ्ने जिद्दी गऱ्यो भने चाहिँ अनि त्यसले खराब बाटो लिँदै जान्छ। त्यो चाहिँ कहिले पनि कसैले पनि मैले लेख्दा गर्नु हुँदैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।